महिला दिदीबहिनीहरूलाई म आग्रह गर्न चाहन्छु, एउटा हात मात्र उठेर कसरी ताली कहाँ बद्दछ, नारी साथसँगै बढै प्रगतिमा यो देश चम्कन्न। र अब यो भूमिलाई पर्यटकको विकास गर्नको लागि तपाईहरू पोखरा मात्र होइन, गण्डकी प्रदेशका जम्मै जिल्लाका मान्छेहरू सहभागी हुनुहुनेछ। मैले पहिल्यै दिन सदनमा भनेको थिएँ, म गण्डकी प्रदेशको माननीय हुँदा हर्ष विभोर छु। काली गण्डकी शुक्ला गण्डकीको नामले नामाकरण भएको गण्डकी प्रदेश, यसलाई गण्डकी द्वार बनाउनु पर्छ। हामी सबै लाग्नुपर्छ, पार्टीभन्दा माथि उठ्नुपर्छ। म आफू एउटा सूर्यास्तासीको भोजन लसुन प्याज समेत नलिने एउटा सदनमै जोगी माननीय आयो भन्ने नामले पहिचान हुँदा गौरवान्वित छु। किन पहिचान जब तपाईँ त्याग गर्नुहुन्न, तपाईँले अरूलाई भन्न सक्नुहुन्न। अहिले के भएको छ भन्नुहुन्छ भने शिक्षा ऐन बनाउने क्रममा हाम्रा विचार सङ्कलन गर्न आउँदा मैले आफ्नो भनाइराखेको थिएँ। अहिले हामीले देखेको शिक्षा अहङ्कारयुक्त भयो। साँच्चै शिक्षा लिएर मान्छे कृतज्ञ भयो, कृतज्ञता जाहेर गर्न सकेन। जसले मैले देखेको छु, छोरो खान्छ रक्सी र मासु, हामी खान्छौँ दुःखका यो आँसु, छोरो हाम्रो सुन्दैन कुरो, बुहारीले पारी छ एकोरो। बाबुआमालाई छोराछोरी आश्रम पठाउन तयार छन्, घरमा कुकुर पाल्छन्। यो साँच्चैको कुरा हो। त्यसकारण म भन्छु, तपाईहरूले आफ्नो सन्तति हरेक दिन यहाँ लिएर आउनुहोस्। यस्तो समय फेरि फर्केर आउँदैन र उहाँहरूलाई के के साथ सहयोग तन मन धनले गर्नेछु र आज म 51,500 चाहिँ प्रदान गर्नेछु।
हाम्रो बीचमा उपस्थित हुनुहुन्छ गण्डकी प्रदेश सभा सदस्य आदरणीय व्यक्तित्व माननीय श्री बिन्दु पौडेलज्यूलाई जोरदार तालीका साथमा दुई शब्द आफ्ना सुन्दर वाणीहरू अर्थात् मन्तव्य प्रस्तुत गरिदिनका निम्ति म मञ्चमा हार्दिक स्वागत गर्दछु।
श्री गण्डकी ससद्य कोटिहोम गायत्री कोटिहोम विराट महायज्ञ आज पोखरा नगरीमा भइरहेको छ। यस आयोजकर्ता श्रद्धेय गुरु बालेश्वर श्री विजय कृष्णमूर्तिजी महाराज जसले आयोजना गर्नुभएको छ। आज हामीले नेपालको जन्मभूमिमा जन्मिएर एउटा ऐतिहासिक विश्वमा नै नाम रचिएको नेपालकी चेली र हाम्रो बीचमा हुनुहुन्छ देवी प्रतिभाज्यू। तपाईहरूको माझमा एउटा प्रतिज्ञा गरेर यस मुलुकलाई एउटा राम्रो निकास दिने र एउटा नेपाल, सुन्दर नेपालको परिकल्पना गर्ने र हरेकको मनमा हामीले घरमा गर्ने पूजाआजा हाम्रो बुवा आमा तपाईहरूले देख्नु भएको छ। अहिले अहङ्कार र संस्कार दुईटा कुरा हाम्रा माझमा आएका छन्। अहिले हामीले अहङ्कारयुक्त शिक्षा देखेका छौँ। तपाईहरूले आफ्नो छोराछोरीलाई पढाउनु भएको छ, भएभरको जेठा खर्चिनु भएको छ, विदेश पठाउनु भएको छ। छोरालाई भिडियो कलमा, छोरीलाई भिडियो कलमा हेर्न बाध्य हुनुभएको छ। त्यसकारण म भन्छु, धार्मिक परम्परा र जसले गीता पाठ गर्छ, चिन्तन गर्छ, चिन्तनले मान्छेलाई मान्छे बनाएर बाँच्न सिकाउँछ, चिन्ताले चिता पुर्याउँछ। आज कोटिहोमको आयोजनाकर्ता सङ्कल्प गुरुदेव जसले अहोरात्र खटेर विघ्न बाधाहरू बेहोर्दै यहाँ आउनु पर्यो र मलाई एउटा धार्मिक व्यक्तित्व भएको कारणले आफू पनि जीवन समर्पण गरेर यसै चिन्तनमा हिँडेको कारणले आज मलाई समय मिलाउन मन लाग्यो। म सदनसम्म पनि यसपटक भाग लिन सकिनँ, भगवानको अनुकम्प परीक्षा रह्यो। म अचानक मेरो खुट्टा भाँचियो र आज म बल्ल पोखरामा अर्थ र मुख्यमन्त्री कार्यालयको हाम्रो यो अझै बजेटको कुरामा छलफल हुने कार्यक्रममा हिजो मात्र आएर सहभागिता गरेको थिएँ। र महिला दिदीबहिनीहरूलाई म आग्रह गर्न चाहन्छु, एउटा हात मात्र उठेर कसरी ताली कहाँ बद्दछ, नारी साथसँगै बढै प्रगतिमा यो देश चम्कन्न। र अब यो भूमिलाई पर्यटकको विकास गर्नको लागि तपाईहरू पोखरा मात्र होइन, गण्डकी प्रदेशका जम्मै जिल्लाका मान्छेहरू सहभागी हुनुहुनेछ। मैले पहिल्यै दिन सदनमा भनेको थिएँ, म गण्डकी प्रदेशको माननीय हुँदा हर्ष विभोर छु। काली गण्डकी शुक्ला गण्डकीको नामले नामाकरण भएको गण्डकी प्रदेश, यसलाई गण्डकी द्वार बनाउनु पर्छ। हामी सबै लाग्नुपर्छ, पार्टीभन्दा माथि उठ्नुपर्छ। म आफू एउटा सूर्यास्तासीको भोजन लसुन प्याज समेत नलिने एउटा सदनमै जोगी माननीय आयो भन्ने नामले पहिचान हुँदा गौरवान्वित छु। किन पहिचान जब तपाईँ त्याग गर्नुहुन्न, तपाईँले अरूलाई भन्न सक्नुहुन्न। अहिले के भएको छ भन्नुहुन्छ भने शिक्षा ऐन बनाउने क्रममा हाम्रा विचार सङ्कलन गर्न आउँदा मैले आफ्नो भनाइ राखेको थिएँ। अहिले हामीले देखेको शिक्षा अहङ्कारयुक्त भयो। साँच्चै शिक्षा लिएर मान्छे कृतज्ञ भयो, कृतज्ञता जाहेर गर्न सकेन। जसले मैले देखेको छु, छोरो खान्छ रक्सी र मासु, हामी खान्छौँ दुःखका यो आँसु, छोरो हाम्रो सुन्दैन कुरो, बुहारीले पारी छ एकोरो। बाबुआमालाई छोराछोरी आश्रम पठाउन तयार छन्, घरमा कुकुर पाल्छन्। यो साँच्चैको कुरा हो। त्यसकारण म भन्छु, तपाईँहरूले आफ्नो सन्तति हरेक दिन यहाँ लिएर आउनुहोस्। यस्तो समय फेरि फर्केर आउँदैन र उहाँहरूलाई के के साथ सहयोग तन मन धनले गर्नेछु र आज म 51,500 चाहिँ प्रदान गर्नेछु। को माननीयले कति कति दिल फुकाउनु हुनेछ, मेरो त सधैँ रहनेछ भन्ने प्रतिबद्धता र आयोजकप्रति आभार व्यक्त गर्दै पूज्य देवीज्यूप्रति एकदम मेरो कोटी कोटी वन्दना छ। समय निकालेर समय दिएर आफ्नो जन्मभूमिमा डोर्याएर ल्याउने गुरुप्रति नमन गर्दछु। संक्षेपमा थोरै 18 अध्यायमध्ये सानो एक पेज मात्र तपाईँहरूलाई सुनाउन गएँ, गीता लेखेको छु। मैले प्रयास मात्र हो भगवानको, यो अहिले उहाँको अगाडि बत्ती बाले जस्तो चाहिँ एकदम हुने छैन मलाई लाग्छ। म भन्छु, अहो मता ज्ञान स्वरूप शुद्ध, सफा निरञ्जन अनि मुक्त बुद्ध, पुराण औ शासस्त नै रहेछु, प्रपञ्चदेखि परपो रहेछु, परन्तु मायासित गाँसिएर यो देहमा मोह गरिरहेर यसमै रमाई कन मस्तिएछु, बिर्सेर आफै म त लट्ठिएछु। रहेछ यो ब्रह्म अनन्त सत्य, छ जीव आत्मा अनि ब्रह्म एक, बुझेर पो बल्ल भयो विवेक। छोरा र छोरी अनि बन्धु प्यारा, यो खेतबारी घरद्रव्य सारा, साँच्चै रहेछ यो नाटक मात्र ठाने, संसार यो व्यर्थ रहेछ जाने। कौपिन तो वस्त्र सपीतधारी, देखाबटी भइकन ब्रह्मचारी, छाडी गृहस्थ आश्रमबाट भागी, त्यस्तो विरागी पनि हुन्न साथी। बनेर साक्षी र निमित्त मात्र, गरेर कर्मादिहरू विचित्र, रसादिति इन्द्रियहरूबाट भोग गर्दै रमी गृहस्थ आश्रमभित्र जम्दै। यस्तो शैलीमा लेखेको छु। 3 घन्टा किताब नहेरी वाचन तपाईँहरूको अगाडि गर्न सक्छु। त्यसकारण म धेरै ठाउँमा वाचन गर्दै हिँडेको छु।
धेरै धेरै सम्मान छ माननीयज्यूलाई। सधैँ राम्रो विचार। यत्र नारीस्तु पूजन्ते रमन्ते तत्र देवता, जहाँ नारीको पूजा हुन्छ जहाँ देवता पनि खुसी हुन्छन् भनिएको छ। आज व्यासमा नारी, पण्डालमा नारीहरूको बाहुल्यता, आजको प्रमुख अतिथि नारी। साँच्चीकै जसले नारीको भावना बुझ्छ, नारीलाई पुज्छ, उसले सारा भगवानलाई बुझ्छ।